नमस्कार, स्वागत छ हजुरहरूलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म हजुरहरूको लागि एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आजको विषयवस्तु छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075। र आजको सामग्री शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि महत्त्वपूर्ण हुनेछ र अझ महत्त्वपूर्ण अध्यापन अनुमति पत्रको तयारी गर्नुहुने सम्पूर्ण परीक्षार्थीहरूको लागि आजको सामग्री विशेष हुनेछ। नेपाल सरकारबाट अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जारी भएको छ। यो प्रमाणीकरण तथा प्रकाशन भएको 2075 6/2 हो। याद गर्नुहोला, 2075 तपाईँको असोज 2 गते हो भने यसमा जम्मा 7वटा परिच्छेद छन् र दफा 41 छन्। र यसको बारेमा के के छ, अरू व्यवस्था के गरेको छ भन्ने बारेमा हजुरलाई मैले डिटेलमा देखाउँछु। यो 2075 सालको ऐन नम्बर 16 अनुसार भनेको छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन भनेको छ। मैले हजुरलाई भनिसकेको छु, प्रमाणीकरण तथा प्रकाशन भएको 2075 6/2 हो। र यसमा प्रस्तावनामा लेखेको छ शिक्षा प्राप्त गर्ने, पढ्नु होला तपाईँहरूलाई, मैले यहाँ तपाईँलाई पनि देखाउँछु हाइलाइट गरेर। हेर्नु त के लेखेको छ भने शिक्षा प्राप्त गर्ने व्यक्ति प्रत्येक व्यक्तिको आधारभूत तथा मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षालाई लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माणमा केन्द्रित भई गर्दै शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न तथा शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरीयुक्त बनाउनको लागि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर आएको भनेको छ। र परिच्छेद 1 हेर्नु त, यो प्रारम्भिकमा यसको नाम अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 रहेको छ भने अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ त भनेर परिभाषा गरेको छ। अनिवार्य शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकालाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झिनुपर्छ भनेको छ। चाहिँ प्रष्ट बुझ्नु होला के भनेको छ भने नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकालाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झिनुपर्छ भनेको छ। है, बाध्यकारी व्यवस्था भने यसमा अभिभावक भन्नाले भनेको छ। हजुरलाई मैले महत्त्वपूर्ण कुरा मात्रै देखाउँछु। अनि आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 सम्मको विद्यालय शिक्षा सम्झिनुपर्छ भनेको छ। यो चाहिँ तपाईँको पहिला शिक्षा ऐनले प्रारम्भिक बाल विकासदेखि भन्थ्यो भने यसले आधारभूत शिक्षा भनेको छ। यसले राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि एउटै कुरा गरेको छ। त्यसै गरी यसमा निजी लगानी विद्यालय भन्नाले निजी लगानीमा स्थापना वा सञ्चालन भएको विद्यालय सम्झिनुपर्छ। सो शब्दले यो ऐन प्रारम्भ हुँदाको बखत कायम रहेको संस्थागत विद्यालय समेत जनाउँछ भनेको छ। अनि निःशुल्क शिक्षा भन्नाले हेर्नु है, निःशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षालाई सम्झिनुपर्छ भनेको छ। भने प्रधानाध्यापक भन्नाले विद्यालयको नेतृत्व वहन गरी व्यवस्थापकीय तथा प्रशासनिक जिम्मेवारी निर्वाह गर्ने विद्यालयको प्रमुख कार्यकारी पदाधिकारीलाई सम्झिनुपर्छ। र यो शब्दले विद्यालय वा शिक्षण संस्थाको व्यवस्थापनको प्रमुख जिम्मेवारी भएको प्रधानाचार्य वा कार्यकारी अधिकारी अधिकार प्रयोग गर्ने अन्य व्यक्तिलाई समेत जनाउँछ भनेको छ। भने प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झिनुपर्छ भनेर यसरी तपाईँले यसलाई ध्यान दिनुहोला। बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा भनेको छ भने माध्यमिक शिक्षा 9-12 भनेको छ यसले पनि है। अनि मातृभाषी शिक्षा भनेको छ, मातृभाषी भनेर नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृभाषाका माध्यमबाट दिइने शिक्षा सम्झिनुपर्छ। याद गर्नुहोला, यो महत्त्वपूर्ण हुनसक्छ। नेपालमा बोलिने नेपाली समुदायको कुनै मातृभाषाका माध्यमबाट दिइने शिक्षा सम्झिनुपर्छ र सो शब्दले मातृभाषामा आधारित बहुभाषिक शिक्षालाई समेत जनाउँछ भनेको छ। भने यो विद्यालय भन्नाले कानुन बमोजिम स्थापना भई सञ्चालन भएका सार्वजनिक वा निजी लगानीका विद्यालय सम्झिनुपर्छ भनेर लेखिएको छ। र विद्यार्थी भन्नाले यसमा विद्यालयमा भर्ना भई अध्ययन गरिरहेका व्यक्तिलाई सम्झिनुपर्छ र सो शब्दले अनौपचारिक खुला वैकल्पिक लगायत कार्यक्रममा शिक्षा हासिल गरिरहेका व्यक्तिलाई समेत जनाउँछ भनेको छ। र विशेष शिक्षाको भनेर व्यवस्था गरेको छ, हेर्नु होला। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका कुन यस्ता व्यक्तिलाई सम्झिनुपर्छ। उनीहरूलाई छुट्टै समूहमा राखेर दिने, हेर्नुहोस् है, ध्यान दिनु होला। यसरी बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा सम्झिनुपर्छ भनेको छ। र शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झिनुपर्छ, सो शब्दले प्रहलाद समेत जनाउँछ भनेको छ भने शिक्षण संस्थाको परिभाषा पनि यसले अलिक फरक तरिकाले दिएको छ। शिक्षण संस्था भन्नाले विद्यालय वा उच्च शिक्षा प्रदायक संस्थालाई सम्झिनुपर्छ र सो शब्दले अनौपचारिक, वैकल्पिक वा खुल्ला शिक्षा प्रदान गर्ने संस्थालाई समेत जनाउँछ भनेर व्यापक रूपमा यसको परिभाषा गरेको छ। त्यसै गरी सार्वजनिक विद्यालय भन्नाले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको लगानी वा अनुदानमा सञ्चालित विद्यालय सम्झिनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम सामुदायिक विद्यालयको रूपमा सञ्चालित विद्यालय समेत जनाउँछ भनेको छ भने सार्वजनिक र स्वैच्छिक गुठी विद्यालयमा भन्नाले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक स्वैच्छिक गुठी स्थापनाको सञ्चालन भएका कल्याणकारी विद्यालय सम्झिनुपर्छ। याद गर्नुहोला, सार्वजनिक स्वैच्छिक गुठी विद्यालय भन्नाले कल्याणकारी विद्यालय सम्झिनुपर्छ भनेको छ। र परिच्छेद 2 मा गएर शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व भन्ने छ। यसमा तपाईँको दफा 3 मा शिक्षा प्राप्त गर्ने अधिकार प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक, हेर्नु है, प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनेको छ। भनेपछि समतामूलक पहुँच र शिक्षा प्राप्त गर्न कसैलाई पनि कुनै आधारमा भेदभाव गरिने छैन भनेको छ। त्यसै गरी नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। त्यसै गरी यसले अर्को कुरा के गरेको छ भने त्यसै गरेर प्रत्येक नागरिकलाई यो ऐन अप्रचलित कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ। त्यसै गरेर प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ भनिएको छ। त्यसै गरी मैले हजुरहरूलाई त्यसै गरी अपाङ्गता भएका नागरिकहरूलाई विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ। त्यसै गरेर शिक्षा प्राप्त गर्ने राज्यको दायित्व दफा 4 मा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तहको हुनेछ। यसरी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई नै जिम्मेवारी बनाएको छ र प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व राज्यको हुनेछ भनेको छ है। त्यसै गरेर नागरिकको कर्तव्यमा पनि यहाँ दफा 5 मा आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेको छ। हेर्नु, आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेर लेखिएको छ भने आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकालाई नियमित रूपमा विद्यालयमा पठाउनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। यसरी दुईवटा नागरिकको कर्तव्यमा दुईवटा राखेको छ। त्यसमा आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भने आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेको छ। त्यसै गरी अब हेरौँ परिच्छेद 3 मा अनिवार्य तथा निःशुल्क शिक्षा भनेर दिएको छ र यसमा दफा 6 मा हेरौँ, अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने। यो ऐन प्रारम्भ भएपछि प्रत्येक स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएका प्रत्येक बालबालिकालाई आधारभूत तहसम्मको अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्छ भनिएको छ। हेर्नुहोस्, 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएका प्रत्येक बालबालिकालाई आधारभूत तहसम्मको अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ भनिएको छ भने त्यसै गरी यसका अतिरिक्त 4 वर्ष उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा प्रदान गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी यसले स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ भनिएको छ। र बालबालिका भर्ना गराउनु पर्नेमा यो ऐन प्रारम्भ भएपछि आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा सम्बन्धित अभिभावकले भर्ना गराउनु पर्नेछ भनिएको छ। त्यसै गरी हजुरलाई मैले केही महत्त्वपूर्ण दफा भएको व्यवस्था सुनाउँछु। त्यसै गरेर यहाँनिर के भनेको छ हेर्नु त, पाएक पर्ने विद्यालयको शिक्षा प्राप्त गर्ने प्रत्येक बालबालिकालाई निजको अभिभावकको वासस्थानबाट पाएक पर्ने विद्यालयबाट आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ। त्यसै गरेर भर्ना गर्न इन्कार गर्न नहुने दफा 9 मा गएर कुनै अभिभावकले आफ्नो बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न निजलाई पाएक पर्ने विद्यालयमा वा अन्य कुनै विद्यालयमा भर्ना गर्न अनुरोध गरेमा देहायको अवस्थामा बाहेक त्यस्तो विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्क्वायरी गर्नु हुँदैन भनेको छ। यसरी यहाँनिर तीनवटा अवस्था दिएको छ। कुनै कक्षाको लागि अध्यापन गराउने विद्यार्थी जति सङ्ख्या निर्धारण गरिएको हो त्यति नै सङ्ख्यामा बालबालिका भर्ना भइसकेको भएमा, जुन कक्षामा निज भर्ना हुन चाहेको हो त्यो निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पुरा नगरेमा र विद्यालयको भौतिक अवस्थाको कारणले थप बालबालिका भर्ना गर्न नसकिएमा, यी तीनवटा अवस्था बाहेक अन्य अवस्थामा अनिवार्य भर्ना गराउनु पर्नेछ भनेर यसरी व्यवस्था गरेको छ भने त्यसै गरी दफा 10मा गएर विद्यालयबाट निष्कासन गर्न नहुने भनेको छ। कुनै पनि विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन, पाइने छैन भनिएको छ। त्यसै गरेर दफा 11मा हेर्नु त 5 वर्ष पुनः भर्ना गर्नुपर्ने, 5 वर्ष पुरा भई 12 वर्ष उमेर पुरा नगरेको कुनै बालबालिका कुनै कारणले विद्यालयमा भर्ना हुन नसकी आधारभूत तहसम्मको अध्ययन पुरा नगरेको वा आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छाडेको भएमा निजको उमेर वा स्तर अनुरूप विद्यालयले दफा 9 को अधीनमा रहेर निजलाई पुनः भर्ना गर्नुपर्नेछ भनिएको छ र स्थानान्तरण गर्नुपर्ने भनेर दफा 12मा दिएको छ। त्यसै गरेर मैले तपाईँहरूलाई 13मा स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने भनिएको छ। त्यसै गरेर 14मा हेर्नु त वैकल्पिक दफा 14मा वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने, पाएक पर्ने विद्यालय उपलब्ध नभएको वा अन्य कुनै कारणले विद्यालयमा भर्ना भई पुरा समय अध्ययन गरी आधारभूत तहको शिक्षा प्राप्त गर्न नसकिने बालबालिकालाई त्यस्तो तहसम्मको वैकल्पिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ। आधारभूत तहसम्मको वैकल्पिक शिक्षा सम्बन्धी अन्य व्यवस्था तोकी बमोजिम हुनेछ भनिएको छ भने दफा 15मा अनौपचारिक तथा खुला शिक्षा प्रदान गर्ने भनेर दिएको छ। यस अन्तर्गत विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहको शिक्षा अनौपचारिक वा खुला विद्यालयबाट प्रदान गर्न सकिनेछ भनेको छ। याद गर्नुहोला, यो चाहिँ नेपाल सरकारले स्थानीय तह मार्फत माध्यमिक शिक्षा प्रदान गर्नका लागि आवश्यकताको आधारमा अनौपचारिक र खुला विद्यालय स्थापना एवं सञ्चालन गर्ने व्यवस्था गर्नेछ यस भनेर दिएको छ। र दफा 16मा गएर परम्परागत शिक्षा प्रदान गर्न सकिने भनेको छ। हेर्नु है, यो चाहिँ महत्त्वपूर्ण हुन सक्ला। परम्परादेखि चलिआएका शिक्षा सम्बन्धी मूल्य, मान्यता, संस्कृति, रीतिरिवाज र अभ्यासको संरक्षण र जगेर्ना गर्न त्यसलाई समय सापेक्ष परिमार्जन गरी निरन्तरता दिन गुरुकुल, गुम्बा, मदरसा जस्ता संस्था सञ्चालन गरी बालबालिकालाई शिक्षा प्रदान गर्न सकिनेछ भनेर यसरी परम्परागत शिक्षालाई पनि यसले ठाउँ दिएको छ। अनि दफा 17मा प्राविधिक शिक्षा सम्बन्धी छ। आधारभूत तह पुरा गरेको प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम माध्यमिक शिक्षा वा सोसरको प्राविधिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ भने 18मा अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा भनेको छ। कुनै स्थानीय तहको भौगोलिक क्षेत्रभित्र अभिभावकको पहिचान नभएका वा पत्ता नलागेका बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने, पठन पाठन तथा त्यससँग सम्बन्धित कुन अन्य कुराको व्यवस्था गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई हुनेछ भनेको छ। भने योग्य नहुने भनेको छ यहाँनिर होइन। प्रचलित कानुन बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य रूपमा प्राप्त गर्ने वातावरण सिर्जना गर्ने प्रयोजनको लागि सम्भवतः 2085 साल वैशाख 1 गतेपछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति देहायको कुनै अवसर प्राप्त गर्न योग्य मानिने छैन। ल हेर्नु एकदम महत्त्वपूर्ण छ यो। आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति 2085 साल वैशाख 1 गतेभन्दा पछाडि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको कुनै पनि सरकारी सेवामा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व, अनुदान वा नियन्त्रणमा रहेको कुनै संस्थाको सेवा प्रवेश गर्न पाउने छैन। कुनै पनि सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा स्थापित हुने कुनै पनि संस्थामा कुनै पनि पदमा निर्वाचित नियुक्ति मनोनयन हुन पनि पाउने छैन भनेर यसरी 2085 साल वैशाख 1 गतेपछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्तिलाई यी कुरा बन्दी लगाइएको छ भने कुनै पनि कम्पनी, फर्म, सहकारी संस्था वा गैर सरकारी संस्थाको संस्थापन गर्न वा त्यस्तो कम्पनी, फर्म वा संस्थाको संस्थापक, सेयरधनी, सञ्चालक, सदस्य कुनै पनि पदाधिकारी हुन पाउने छैन भनिएको छ। यसरी व्यवस्था गरेको छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर दफा 20मा छ हेर्नु। प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। निःशुल्क शिक्षा प्राप्त गर्दा प्रत्येक नागरिकले यो ऐन तथा अन्य प्रचलित कानुन बमोजिम भनेर यसरी हेर्नु त। त्यसै गरेर दफा 21मा हेर्नु त, पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने भनेको छ। नेपाल सरकारले आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने प्रत्येक सार्वजनिक विद्यालयका बालबालिकालाई पाठ्यपुस्तक बापतको रकम तोकिए बमोजिम स्थानीय तहलाई उपलब्ध गराइनेछ। यो तपाईँलाई थाहा छँदैछ। र शैक्षिक सामग्री प्रदान गर्ने स्थानीय तहले शैक्षिक आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालयमा भर्ना भएका आर्थिक रूपमा विपन्न बालबालिकालाई आवश्यक पर्ने कापी, कलम लगायतका शैक्षिक सामग्री प्रदान गर्न सक्नेछ भनिएको छ। र 23मा छात्रवृत्ति प्रदान गर्ने भन्ने छ। यसमा मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपमा विपन्न वा अपाङ्गता भएका नागरिकको लागि, नागरिकको परिवारका बालबालिकाका लागि सम्बन्धित स्थानीय तहले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न तोकिए बमोजिम मासिक छात्रवृत्ति प्रदान गर्न सक्नेछ भनिएको छ। र दफा 24मा स्वास्थ्य उपचारको प्रबन्ध छ। त्यसै गरी दफा 25मा दिवा खाजा सम्बन्धी व्यवस्था छ। यसमा के भनेको छ दफा 25मा हेरौँ। मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोकिए बमोजिमको दिवा खाजा वा दिवा खाजा खर्च उपलब्ध गराउन सक्नेछ भनेको छ। र शिक्षणको माध्यमको रूपमा विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनेर यसरी लेखिएको छ। भने अनिवार्य नेपाली विषय अध्ययन गर्नुपर्ने अवस्थामा जस्तै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य विषय नेपाली अध्ययन गर्नुपर्ने अवस्थामा निजले चाहेको कुनै विषय भाषा विषय अध्ययन गर्न सक्नेछ भनिएको छ। दफा 27मा निजी लगानीका विद्यालय सेवामुखी हुने भनेको छ भने परिच्छेद 4 अन्तर्गत दफा 28मा मातृभाषी शिक्षा सम्बन्धी व्यवस्था छ। यसमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषा आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनिएको छ। त्यसै गरेर अब हजुरहरूलाई मैले अलि महत्त्वपूर्ण कुरा गर्छु। जस्तै दफा 29मा विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने भनिएको छ भने परिच्छेद 5 को दफा 30मा बजेट विनियोजन तथा अनुदान छ। दफा 31मा हेर्नु अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने भनेको छ। र दफा परिच्छेद 6 को दफा 32मा कसुर तथा जरिवाना भनेर दिएको छ। यस अन्तर्गत दफा 9 को उपदफा 1 बमोजिम बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा उपदफा 4 बमोजिम लिखित जानकारी नदिएमा यस्तो खालको अवस्थामा कसुर तथा जरिवाना कुराहरू छ होइन भने त्यसै गरेर परिच्छेद 7 को 7 अन्तर्गत विविध अन्तर्गत 33 दफा 33मा अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकार छ। अनि त्यसै गरेर दफा 34मा सुविधा सम्पन्न नमुना विशिष्टीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने भन्ने कुरा छ भने त्यसै गरेर दफा 35मा अनुगमन व्यवस्था र अनुगमन सूचाङ्क छ। दफा 36मा प्रतिवेदन पेश गर्ने छ। अनि दफा 37मा विवरण उपलब्ध गराउने भन्ने छ। यो चाहिँ महत्त्वपूर्ण छैन। दफा 38मा साझेदारी वा सहकारी गर्न सकिनेछ र दफा 39मा यसै ऐन बमोजिम हुने र दफा 40मा नियम बनाउने अधिकार छ र दफा 41मा मापदण्ड बनाउने अधिकार छ। यसरी अनिवार्य शिक्षा तपाईँको यो चाहिँ यसमा दफा 41वटा दफा छन्, 7 परिच्छेद छन्। मैले हजुरलाई सुरु पनि भनिसकेँ। दफा 41 रहेछन् र तपाईँको कति रहेछन् त भन्यो भने परिच्छेद 7 रहेछन्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा यसको जारी भएको 75/6/2मा हो। साथीहरू, म फेरि यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077को अर्को छोटो भिडियो लिएर अर्को दिन आउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।